काठमाडौँ गोठाटारकी मनिता शर्माको प्रसुतिका क्रममा भएको मृत्युमा बानेश्वरमा रहेको एभरेस्ट अस्पतालको लापरवाही देखिने शङ्कास्पद रिपोर्ट भेटिएका छन्।
तर अपरेसन गरिसके पछाडि step by step, step by step सबै चिज वर्स हुँदै गयो। यसरी पछि पेनले लेखिएकै थिएन, एडिसनल केही पनि थिएन। यो किन लेखियो त?
त्यसमा पनि महिना केरमेट गरिएको छ।
अब रिफर गर्नुपर्ने भयो, यहाँनिर चाहिँ अवस्था खत्तम भयो भन्ने भए पछाडि उहाँहरूले एकदम यो हतार हतारमा चाहिँ आफ्नो बच्नको लागि यो यसरी लेखिदिनु भएको। यो त्यो हाँसिरहेको फोटो हेऱ्यो, एकछिनमा आउँछ जस्तो लाग्छ, अहिले पनि त्यस्तै लाग्छ। छोरीलाई लियो, उसको अनुहार झलझल आउँछ।
2 वर्षदेखि सिनामङ्गलको केएमसी अस्पताल हुँदै बानेश्वरको एभरेस्ट अस्पतालमा डाक्टर ज्योत्सना शर्मासँग नियमित चेक जाँच गर्दै आएकी मनिता शर्माको मङ्सिर 25 गते डाक्टर ज्योत्सनाको टिमले शल्यक्रिया मार्फत सुत्केरी गराएको केही दिनमा नै निधन भएको थियो। मनिताको मृत्यु शङ्कास्पद रहेको भन्दै उनको परिवार निष्पक्ष छानबिन गरी दोषीमाथि कारबाहीको माग गरिरहेका छन्। मनिताको अपरेसन गरेको एभरेस्ट अस्पतालमा हुँदासम्म कुनै पनि कागजपत्र नपाएका मनिताका श्रीमान सुभाष पराजुलीले मनितालाई एम्स अस्पताल लगेको केही दिन अर्थात् मनिताको मृत्यु भएपछि मात्रै एभरेस्ट अस्पतालमा भएको मेडिकल परीक्षण तथा उपचारका कागजपत्र हात पारेका थिए। मनिताका श्रीमान सुभाष पराजुलीले हात पारेको अस्पतालको मेडिकल रिपोर्ट र कन्टिन्युस सिटमा देखिएको विवरण अनुसार मनिताको उपचारमा एभरेस्ट अस्पताल गम्भीर नभएको देखिने थुप्रै आधारहरू भेटिएका छन्। सिधा कुराले प्राप्त कागजात अनुसार एभरेस्ट अस्पतालले 26 गते नै रिफर गरेर मनितालाई एम्स अस्पताल पठाएको थियो। तर एभरेस्ट अस्पतालले 28 गते पनि औषधि उपचार गरेको रिपोर्ट अहिले परिवारलाई दिएको छ। मनिताका श्रीमान सुभाषका अनुसार मनितालाई प्रसव पीडाले सताएको मङ्सिर 25 गते हो। सोही दिन नै सिनामङ्गलमा रहेको केएमसी अस्पताल पुगेका उनीहरूलाई डाक्टर ज्योत्सनाले एभरेस्ट अस्पताल बोलाएकी थिइन्। तर एभरेस्ट अस्पतालले उनीहरूको इमर्जेन्सी टिकट नै 3 महिना अगाडि पुरानो मितिमा अर्थात् भदौ 28 गतेको दिएको छ। यो हेर्नुहोस्।
एभरेस्टको यो इमर्जेन्सी टिकट छ। यो इमर्जेन्सी टिकटमा हामी छिरेको भनेको मङ्सिरको 25 गते, तर यो डकुमेन्टमा चाहिँ के लेखिया छ भन्दा 5 महिना 25 गते लेखिया छ सुरुमा। यो चाहिँ एभरेस्ट हस्पिटलको यो पहिलो त्रुटि।
मिति मात्रै बिग्रिएर उपचारमा समस्या नभएको भए खास समस्या हुने थिएन, तर मनिताको रक्तचापको विवरण पनि फरक फरक उल्लेख गरिएको सुभाष बताउँछन्। अस्पताल छिर्दा बित्तिकै नापिएको ब्लड प्रेसर माथि 220 र तल 130 लेखेर केरिएको छ भने उनलाई शल्यक्रियाका लागि लैजाने समयमा दायाँ हातमा 150 माथि र तल 80 लेखिएको छ। यस्तै बायाँ हातमा 150 माथि र तल 90 उल्लेख गरिएको छ। तर शल्यक्रियाका लागि लैजानुभन्दा पहिला मनितासँगै बसेर परीक्षण हेरिरहेका सुभाषले उनको ब्लड प्रेसर 180 माथि र तल 120 भएको देखेको बताउँछन्। चिकित्सक ज्योत्सनाले समेत मनिताको रक्तचाप शल्यक्रियाको समयमा 160 माथि र तल 130 रहेको बताएकी थिइन्। त्यसो भए मनिता शर्माको रक्तचाप शल्यक्रिया गर्न मिल्ने अवस्थामा थियो त? अहिले मनिताका श्रीमान प्रश्न गरिरहेका छन्।
सुरुमा जाँदाखेरि 220/130 लेखिया छ ब्लड प्रेसर। यो 220मा पनि केरिएको छ, अब यो के हो होइन। त्यस पछाडि अब उहाँहरूले जुन मेडिसिनहरू चलाउनु भयो, त्यस पछाडि अब 81 मलाई चाहिँ लगभग त्यो ओटीमा लाने बेलामा चाहिँ मेरो अगाडि नै प्रेसर नापिएको थियो। प्रेसर चाहिँ 180/120 थियो। त्योभन्दा अगाडिका प्रेसरहरूको कुरा हामीलाई थाहै थिएन। यो रिपोर्टहरू, सम्पूर्ण रिपोर्टहरू चाहिँ ह्याम्स अस्पतालको पुगेको 2 दिन पछाडि बल्ल हामीहरू हात पर्यो। त्यो हेर्दाखेरि चाहिँ यहाँ पनि तपाईँको चाहिँ अर्कै छुट्टै पेनले लेखिएको छ कि प्रेसर 3 बजे 150/180 अनि अर्को 150/90 भनेर लेखिएको छ। यो पनि यो सरासरी यो उहाँहरूले गलत लेखिरहनु भएको छ यो, किनभने 2:15 बजे 3 बजे हामी त्यहीँ तलै थियौँ। अब त्यो बेलामा उहाँहरूले कसरी यो के हिसाबले लेख्नुभयो थाहा छैन। अब यहाँ पनि अब यो एडिसनल छ, एडिसनल भए पनि अब 3 बजेको प्रेसर चाहिँ त्यसरी डाउन भइसकेको छ। अनि डक्टरले कुनै एउटा भिडियोमा भन्नुभएको थियो अपरेसन गर्दाखेरि चाहिँ कति 160/130 कि कति छ भन्नुभएको थियो उहाँहरूले। अब यो 3 बजे चाहिँ प्रेसर डाउन भइसकेको थियो, पछि फेरि कसरी बढ्यो त प्रेसर?
यति मात्र होइन, शल्यक्रिया गर्नुभन्दा पहिला गरिएको परीक्षण रिपोर्टमा उनको प्री इक्लेम्सिया पहिचान नै गरिएको छैन, जबकि यो समस्या प्रसुति हुनुभन्दा केही साता पहिलेदेखि नै सुत्केरीहरूमा देखिन्छ र चिकित्सकहरूले समयमा नै प्री इक्लेम्सियाको उपचार गर्न नसकेकाले मनिताको मृत्यु भएको परिवारलाई बताएका थिए।
सुरुमा हामी जुन पेन लिएर गएको थियौँ त्यसमा उहाँहरूले सबै चिज गर्नुभयो, टेस्टहरूदेखि लिएर सबै चिज गर्नुभयो। तर यही टाइममा चाहिँ अब यो त्रुटि, ठुलो त्रुटि चाहिँ के देखियो भने त्यो प्री इक्लेम्सिया हो कि अथवा चाहिँ अरू नै केही हो भनेर उहाँहरूले प्रपरली डायग्नोसै गर्न सक्नु भएन के। जबकि ब्लड रिपोर्ट तपाईँको ब्लड रिपोर्टमा यहाँनिर लिभर फङ्सन टेस्टमा यो धेरै माथि गएको छ, 40सम्म हुनुपर्ने थियो, 308 त पहिल्यै रहेछ। यो चाहिँ 3:30 बजे आएको रिपोर्ट 2:45मा चाहिँ ब्लड निकालिएको थियो कि। यो लिभरमा तपाईँको त्यति बेलै समस्या यिनीहरू देखिसकेका रहेछन्। अब यो डक्टरले हेर्नुभयो या हेर्नु भएन? अब यति बेला त डक्टर आइसक्नु भएको थिएन 3:15 3:30सम्ममा त। अब त्यहाँ इमर्जेन्सीमा भएको एभरेस्ट हस्पिटलको इमर्जेन्सीमा बस्नुभएको डक्टरले यो रिकगनाइजै गर्न नसक्नु भएको हो कि यो पेसेन्टलाई के भएको भनेर उहाँले डक्टरलाई एक्सप्लेन नगर्नु भएको हो कि अथवा चाहिँ डक्टर आइसके पछाडि डक्टरले यो रिपोर्ट नहेरिकन चाहिँ सिधै बच्चा निकाल्नु भएको हो कि।
इमर्जेन्सी टिकटमा परीक्षण तथा पहिचान गरिएको सूचीमा प्री इक्लेम्सिया कतै उल्लेख गरिएको छैन, जबकि 2:41 लिएको परीक्षणमा नै मनिताको लेबरमा उच्च समस्या देखिएको थियो। 3:34मा आएको रिपोर्टमा 40 भन्दा कम हुनुपर्ने लेबरको एसजिपिटी 308 थियो भने 37 भन्दा कम हुनुपर्ने एसजिओटी 368 पुगेको थियो। यस्तै 306 भन्दा तलको मात्रामा हुनुपर्ने अल्क फस्फोटेस 481 पुगेको थियो।
अपरेसनभन्दा अगाडिको रिपोर्ट त ठिकै थियो, तर अपरेसन गरिसके पछाडि सबै चिज वर्स हुँदै हुँदै step by step step by step सबै चिज वर्स हुँदै गयो। तैपनि उहाँहरूले चाहिँ यो विषयमा ल यस्तो चाहिँ अलिकति सिरियसै छ, यो हिसाबले यसरी जानुपर्छ भन्ने कुरै गर्नु भएन क्या।
यति मात्र होइन, मनिताको मृत्युपछि मात्रै परिवारले पाएको रिपोर्टमा बच्चाको घाँटीमा साल बेरिएको कुरा उल्लेख गरिएको छ। अरू सबै रिपोर्ट कम्प्युटर प्रिन्ट गरिएको छ भने घाँटीमा साल बेरिएको विवरण मात्रै पछि रिपोर्ट परिवारलाई दिने बेलामा थप गर्न हातले लेखिएको छ। त्यसभन्दा अघिका कुनै पनि अल्ट्रासाउन्ड रिपोर्टमा बच्चाको घाँटीमा साल बेरिएको कुरा उल्लेख गरिएको थिएन, न चिकित्सकले नै भनेका थिए, जबकि यस्तो समस्या पहिला नै पहिचान भइसक्ने चिकित्सकहरू बताउँछन्। त्यस दिन अल्ट्रासाउन्ड गर्दा पनि चिकित्सक वीरा शाक्यले पानी मात्र हल्का कम देखिएको, अरू सबै ठिकठाक रहेको भनेको सुभाष सम्झिन्छन्।
उहाँले अल्ट्रासाउन्ड गर्नुभयो। अल्ट्रासाउन्ड गर्दाखेरि मलाई के भन्नुभयो भने पानी चाहिँ थोरै कमी जस्तो देखिया छ, त्यही नि खास आत्तिनु पर्दैन मात्रै भन्नुभयो। अर्को चाहिँ यो cord around neck one loop भनेर लेखेर पछि थपिएको रहेछ, यो पेनले लेखिएको रहेछ। अब यो अहिलेसम्म एभरेस्ट हस्पिटलमा हामीले अल्ट्रासाउन्ड गर्दाखेरि कुनै पनि दिन कहिले पनि यसरी पछि पेनले लेखिएकै थिएन, एडिसनल केही पनि थिएन। यो किन लेखियो त? यदि यो लेख्नु नै थियो भने त यो यस्तो छ हामीलाई किन जानकारी दिएन? यो जानकारी त हामीले पाउनु पर्थ्यो होला नि त। जुन हिसाबले इमर्जेन्सीले हामी चाहिँ अल्ट्रासाउन्ड गर्न चाहिँ हामी गएका थियौँ, अल्ट्रासाउन्ड गर्दाखेरि बच्चा ठिक छ भनेर उहाँहरूले भनिसके पछाडि डक्टरले बच्चा निकाल्न हतारै नगरिकन अरू ट्रिटमेन्ट किन नगरिएको त त्यहाँनिर?
साथै शल्यक्रिया लगत्तै गरिएको परीक्षणमा पनि मनिताको मुटुमा जटिल समस्या सिर्जना भइसकेको देखिएको थियो। शल्यक्रियापछि लिइएको सिपिके एमबी परीक्षणमा 25 भन्दा कम मात्रामा हुनुपर्ने भए पनि 177 पुगेको रहेछ, जसले हार्ट एट्याक भएको अवस्था देखाउँछ। यस विषयमा परिवारलाई कुनै जानकारी नगराइएको सुभाषको भनाइ छ।
अब बेलुका चाहिँ बच्चा निकालेर सबै चिज भइसके पछाडि जुन बेला हामी चाहिँ अब यो कति बजे भने 6:45 बजे चाहिँ ब्लड निकालिएको रहेछ। यो ब्लड निकालेर टेस्ट पठाउनु भएको रहेछ। त्यस पछाडि उहाँ सिजर आयो, 7 बजीतिर सिजर आयो। सिजर आइसक्दाखेरि तपाईँको ब्लड रिपोर्टमा चाहिँ यो सिपिकेएमबी भन्ने चाहिँ बिलो 25 हुनुपर्ने, यसमा अलरेडी 177 रहेछ। यो कुरा पनि डक्टरले किन नहेर्नु भएको अथवा चाहिँ यस्तो छ भनेर किन जानकारी? यो पनि केही न केहीको लक्षण त होला नि त, केही न केही सिम्टम्स त यसले पनि दिएको थियो होला नि त। यो अपरेसन पछाडिको कुरा, अपरेसन गरिसके पछाडिको यो चिज हामीलाई किन भनिएन?
यस्तै शल्यक्रियापछि पिसाबमा रगतको मात्रा निकै धेरै देखिएको अवस्थामा पनि स्वास्थ्यकर्मीले उनको ख्याल नगरेको सुभाष बताउँछन्। शल्यक्रिया गरेर आइसियुमा लगेपछि मनितालाई कसैलाई भेट्न दिएको थिएन। त्यतिबेला उनको रिपोर्ट खराब आएको रहेछ, सुभाषले भने।
त्यही दिन पनि बेलुका अपरेसन पछाडि अर्को पनि टेस्ट गरिएको रहेछ, जुन सिजर आइसके पछाडि 8:45 बजे युरिन टेस्ट गरिएको रहेछ। युरिन टेस्ट गर्दाखेरि चाहिँ यसमा आरबिसी प्लेन्टी भनेर देखिसकेको छ। यो भनेको चाहिँ सामान्य होइन होला। अब यति बेला त डक्टर गइसक्नु भएको थियो होला, उहाँलाई त घर जान हतार भएको थियो, पेसेन्टलाई त छोडेर जानुभयो।
सिधाकुरालाई प्राप्त भोलिपल्ट अर्थात् 26 गते बिहान 9 बजेको रिपोर्टमा डब्लुबिसी 43,200 पुगेको देखिन्छ। सामान्य अवस्थामा यस्तो 4,000देखि 11,000को रेन्जमा हुनुपर्ने चिकित्सकहरू बताउँछन्। यस्तै प्लेटलेट्स 1,50,000देखि 4,50,000सम्म हुनुपर्ने भए पनि मनिताको 55,000 मात्रै रहेको रिपोर्ट अध्ययन गरेका चिकित्सक बताउँछन्। सुभाषको परिवारले अहिले गरेको चिकित्सकसँगको परामर्श अनुसार मनिताको त्यो अवस्थाबारे एभरेस्ट अस्पताल र डाक्टरले परिवारलाई जानकारी पनि गराएनन् र उपचार पनि गरेनन्।
भोलिपल्टको रिपोर्टमा बिहान 9 बजे स्याम्पल लिएको थियो। त्यो स्याम्पल लिँदाखेरि पनि तपाईँको डब्लुबिसी यो तपाईँको एकदमै ऊ भइसकेको थियो, वर्स भइसकेको थियो। अर्को हेमोग्लोबिन डाउन भइसकेको थियो, सबै वर्स भइसकेको थियो। 8 बजे नै तपाईँको 9 बजेको ब्लड टेस्टमा रिपोर्ट खराब भइसकेको थियो। त्यसपछि पनि यो प्लेटलेटै 55,000मा आइसकेको छ। यो सबै आरबिसी काउन्ट नै तपाईँको घटिसकेको छ, 2.93 छ। यी सबै चिज घटिसकेको छ। तर पनि डक्टरले सिरियसली हामीसँग यस्तो यस्तो भइरहेछ, अब फर्दर के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ त्यहाँ हामीसँग कुरै भएन।
सुभाषले बताएअनुसार सो दिन दिउँसो 12 बजे आएको रिपोर्टमा मनिताको एलके फस्फेटस 80देखि 306सम्म हुनुपर्नेमा 460 पुगेको थियो भने प्रोटिन लेभल घटेर 4.2मा आएको थियो, जबकि हुनुपर्ने थियो 6देखि 8सम्म। यस्तै किडनीमा सिधा असर गर्ने अल्बुमिनको मात्रा 1.6 थियो, जबकि हुनुपर्ने मात्रा 3.5देखि 5सम्म रहेको थियो। तर शल्यक्रिया हुँदाको दिनमा अल्बुमिनको मात्रा 3.5 नै थियो।
9 बजे रिपोर्ट दिएको, ब्लड स्याम्पल लिएर गएको छ। अर्को तपाईँको 12 बजे रिपोर्ट आएको छ। 12 बजे रिपोर्ट आउँदाखेरि झन् वर्स भइसकेको छ, सबै चिज खत्तम भएर गइसकेको छ। तैपनि डक्टरहरू सिरियस हुनुहुन्न त्यहाँनिर।
सुभाषलाई मनिताका लागि रगत प्रयोग भएको भन्ने कुरामा नै शंका छ, किनकि सुभाषले 2 पिन रगत ल्याएर आउने बेलामा मनितालाई सिपिआर दिएको थियो। त्यसपछि उनको शरीरमा रगत दिएको सुभाषले कति बेलै पनि देखेनन्। त्यसको केही बेरमा रेफर गरिएको थियो। ह्याम्समा रेफर गरिएको केही दिनपछि अस्पतालको रगत बैङ्कबाट रगत प्रयोग नभएको भन्दै त्यसका लागि तिरेको पैसा फिर्ता लिन बोलाइएको थियो। उनले रगतका लागि तिरेको सबै पैसा फिर्ता पनि पाएका छन्। तर एभरेस्ट अस्पतालले दिएको कन्टिन्युस सिटमा भने मनितालाई 2 पिन रगत दिएको उल्लेख गरिएको छ। अब प्रश्न, मनितालाई रगत कति बेला चढाइयो? यदि चढाइयो भने कुन रगत चढाइयो? किनकि सुभाषले लगेको सबै रगत नै प्रयोग नै नभएको भन्दै अस्पतालकै ब्लड ब्याङ्कले पैसा फिर्ता गरेको छ।
अनि उहाँहरूले जुन ब्लड माग्नु भयो त्यो त अब म पछि यता ह्याम्स लगिसकेको 2-3 दिन पछाडि मलाई त्यहीँबाट फोन आयो ब्लड ब्याङ्कबाटै। अनि म गएँ, गए पछाडि त्यहाँनिर तपाईँको 2 पिन्ट चाहिँ फिर्ता भयो, 2 पिन्ट ब्लड फिर्ता भएको छ, तपाईँहरू चाहिँ रिटर्न गर्न आउनुहोस् भनेर फोन गर्नुभयो। अब मैले 2जना मान्छे बोलाएको, मैले 2जना मान्छेको ब्लड त्यहाँ निकाल्दा निकाल्दै मेरो पेसेन्टको हालत खराब भयो त्यहाँनिर। अनि त्यहाँ उहाँहरूले खोइ कसरी के गरी ब्लड दिनुभयो, त्योभन्दा अगाडि त्यहाँ ब्लड दिएको देखेकै छैन मैले। अब अहिले उहाँहरूले भन्नुहुन्छ कि यो एउटा यो कन्टिन्युस सिटमा चाहिँ के लेख्नु भएको छ भने यसमा चाहिँ 2 पिन्ट अफ एफएफपी भन्नुभएको छ। अनि त्यस पछाडि अर्को 1 पिन्ट चाहिँ यो होल ब्लड भनेर चाहिँ यो लेख्नु भएको छ। जब कि त्यहाँ मैले अब 2 पिन्ट जुन दिएको यो रिसिप्टमा दिएको जुन यो होल ब्लडको नम्बर छ, अब यो मैले 2 पिन्ट उहाँहरूलाई रिटर्न गरेँ। जुन मलाई त्यो 2 पिन्टको लागि 2जना मान्छे आएर ब्लड दिनुभएको थियो, दुई पिन्टै मैले रिटर्न गरेँ। अब उहाँहरूले यहाँनिर लेख्नु भएको छ कि 2 पिन्ट अफ एफएफटी भनेको छ क्या।
अनि उहाँहरूले तपाईँलाई रिटर्न भयो?
त्यसको रिटर्न भयो मैले मेरो सब ब्लडको रिटर्न भयो पैसा।
सबै ब्लडको रिटर्न भयो?
अब अहिले यो मैले मान्छे बोलाएर गर्न लगाएको चाहिँ ब्लड दिएको चाहिँ अब त्यो उहाँहरूले के कसो गर्नुभयो थाहा भएन मलाई।
तपाईँले दुई पिन्ट ब्लड लग्नु भएको थियो, 2 पिन्ट ब्लड नै युज भएन भनेर तपाईँलाई रिफन्ड गरिदिएको छ।
भएन हो।
यहाँ चाहिँ युज भएको
यो रिफन्ड पनि तपाईँको मेरो विचारमा मलाई के लाग्छ भने यो एफएफपी भनेको चाहिँ उहाँहरूले त्यो रिटर्न गर्नुभयो क्या, 2 पिन्ट चाहिँ।
तपाईँले जति ब्लड लग्नु भएको थियो त्यो युज भएन भनेर तपाईँलाई पैसा रिफन्ड गर्न
त्यो त रिफन्ड गर्नुभयो उहाँहरूले पैसा।
ब्लडै युज गरेन नि त।
अब खोइ अब त्यो थाहा भएन, किनभने जब कि ब्लड दिँदा के सरी ब्लड तल डोनेसन गर्दा गर्दै माथि मेरो पेसेन्टको लाई सिपिआर दिनु परिसके पछाडि त ब्लड कहाँ युज भयो त, कसरी युज भयो त, कुन बेला युज भयो त? अगाडि युज भएको भए हामीलाई भन्नु पर्थ्यो, अगाडि युज भएको छैन। जब ब्लड एरेन्ज गर भन्नुभयो, मैले एरेन्ज गर्दा गर्दै मेरो पेसेन्टले ब्लड पाएन, त्यहाँनिर दिनु परेन। त्यहाँनिर
लापरवाहीको हद देखाउने अर्को रिपोर्ट पनि हेर्नुहोस्। एभरेस्ट अस्पतालले हेम्स अस्पताललाई पठाएको कन्टिन्युअस सिटमा मनितालाई असोज 28 गते 1:35 CPR दिइएको उल्लेख गरिएको छ। त्यसमा पनि महिना केरमेट गरिएको छ, जबकि मनिता 25 गते एभरेस्ट अस्पतालमा भर्ना भएर 26 गते हेम्समा रेफर भइसकेकी थिइन्। 26 गते साँझ नै उनी हेम्स अस्पतालमा भर्ना भइसकेकी थिइन्। तर एभरेस्टले कन्टिन्युअस सिटमा कसरी 28 गते CPR दिएको उल्लेख गर्यो, गम्भीर प्रश्न खडा भएको छ।
कन्टिन्युस सिटमा के पनि लेख्नु भएको छ भने यो भोलिपल्टको चाहिँ यसमा मजाले देख्न सक्नुहुन्छ तपाईँहरूले, यो date and time of event भन्छ हो, 1:35मा उसलाई चाहिँ CPR दिएको भनेर भनिएको छ। तर उहाँहरूले के डेट लेख्नु भएको छ भने अब यो 06 लेख्नु भएको हो कि 08 लेख्नु भएको हो थाहा भएन, अर्को 28 गते लेख्नु भएको छ। जबकि मेरो बिरामीलाई मङ्सिरको 26 गते बेलुका ह्याम्स रिफर गरिसकिएको थियो। अनि यो त्रुटि कसरी भयो त? यो किन गर्नुभयो उहाँहरूले?
कन्टिन्यू चार्ज त जति बेला उपचार भइरहन्छ त्यति बेला लेख्ने कुरा हो।
यो उहाँहरूले किन यसरी लेख्नुभयो त? 28 गते हो त। यो चाहिँ एभरेस्ट हस्पिटलको ठुलो नेग्लिजेन्स हो नि त। यो त आइसियुमा राखेको पेसेन्टको बारेमा उहाँहरूले लेख्दाखेरिसम्म उहाँहरू सिरियस हुनुहुन्न। जब म इन्ट्री गरेँ, यो इन्ट्री गरिसके पछाडि जाने बेलामा सुद्धा उहाँहरूको चाहिँ उहाँहरूको म्यानेजमेन्टले यतिको मिस्टेक गर्छ।
यस्तै कन्टिन्युअस सिटमा साँझ 7 बजे मनितालाई म्याग्नेसियम सल्फेट दिएको उल्लेख गरिएको छ, जबकि यो म्याग्नेसियम शल्यक्रिया पहिला नै दिनुपर्ने चिकित्सकहरू बताउँछन्। उनलाई सिजर आइसकेपछि मात्रै म्याग्नेसियम दिएकाले यो शङ्कास्पद रहेको चिकित्सकहरू बताउँछन्।
यो कन्टिन्युस सिटमा एउटा के लेखिया छ भने जुन बेला यो बेलुका 7 बजे उसलाई यहाँनिर she received magnesium at 7 PM भन्छ होइन, यो म्याग्नेसियम सल्फेट भनेको चाहिँ यो लाइफ सेभिङ ड्रग्स रहेछ। यो चाहिँ मैले बुझेअनुसार, मैले सब धेरैजनासँग बुझेँ, यो भनेको चाहिँ प्रिभेन्सन मेडिसिन रहेछ, ताकि अपरेसन गरिसके पछाडि बिरामीलाई चाहिँ सिजर नआओस् भन्ने हिसाबले चाहिँ दिनुपर्ने मेडिसिन रहेछ। यो मेडिसिन सुरुमा दिइएन, नदिकन हतार हतार चाहिँ बच्चा निकालियो। बच्चा निकालिसके पछाडि उसलाई सिजर आयो, अनि सिजर आए पछाडि बल्ल चाहिँ यो म्याग्नेसियम दिएको भनेर उहाँहरूले यहाँ यसरी लेख्नु भएको छ।
कन्टिन्युस सिट हेर्दा नै यो मनितालाई हेम्स अस्पतालमा रेफर गरिसके पछाडि हतार हतार तयार पारेको देखिन्छ, जबकि जति बेला औषधि उपचार गरिन्छ सोही बेलामा लेखिहाल्नुपर्ने कन्टिन्युस सिटमा भोलिपल्ट कुन औषधि दिइएको छ भन्ने कुरा अघिल्लो दिन नै उल्लेख गरिएको छ। अर्थात् एभरेस्ट अस्पतालको रिपोर्टमा 26 गते पछि मात्रै 25 गते औषधि दिइएको विवरण उल्लेख गरिएको छ र यो रिपोर्ट कसले कसरी तयार पारियो कतै उल्लेख गरिएको छैन।
अब अर्को यो यसमा मेडिसिन कुन बेला कति दियो भन्ने कुरा पनि यस्तो मिसम्याच गरेर दिएछ कि जब मेरो पेसेन्टलाई चाहिँ अब रिफर गर्नुपर्ने भयो, यहाँनिर चाहिँ अवस्था खत्तम भयो भन्ने भए पछाडि उहाँहरूले एकदम यो हतार हतारमा चाहिँ आफ्नो बच्नको लागि यो यसरी लेखिदिनु भएको। यो जुन आइसियुमा जो कार्यरत हुनुहुन्छ त्यहाँनिर त्यो उहाँहरूले यो म्यानेजमेन्टलाई चाहिँ यो उहाँहरूले गर्नुभएको चिज हो क्या। यो चाहिँ पछि यो जुन बेला बिरामीलाई चाहिँ अब एम्बुलेन्समा लाने भनेर सबै चिज फिक्स गरिसके पछाडि उहाँहरूले हतार हतार गरेर लेख्नु भएको क्या। यो यसमा तपाईँले हेर्नु न, डेट पनि कहीँ 26 गते अप माथि 26 गते तल 25 गते भन्ने नि हुन्छ र जुन बेला जे दिएको छ त्यो त एक कन्टिन्युस लेख्दै जानुपर्ने हो नि त। मेरो बिरामीले कुन कुन मेडिसिन कुन बेला पायो भनेर त उहाँहरूले लेख्दै जानुपर्ने हो। अनि सबैभन्दा ठुलो ब्लन्डर चाहिँ के हो भन्दाखेरि यो कसले बनायो त, को डक्टरले बनायो, को डक्टरले लेख्यो, को नर्सले लेख्यो, कसको नाम छ यहाँ? कसैको पनि नाम छैन, एकजनाको पनि नाम छैन यसमा, एकजनाको पनि नाम छैन। यो कसले तयार पार्यो त त्यो हस्पिटलमा? आइसियुमा को छिर्यो, कसले दियो यो पेपर? जिम्मेवार हुनु पर्दैन? डक्टरले गरे हो भने डक्टरको नाम खोइ, सिग्नेचर खोइ, केही पनि छैन। अथवा त्यहीँको आइसियुकै इन्चार्जले लेखायो भए पनि खोइ नामहरू, सिग्नेचर खोइ त, यो कसले लेख्यो त?
एभरेस्ट अस्पतालले ह्याम्स अस्पताललाई दिएका रिपोर्टहरू हेर्दा लापरवाही गरेको देखेपछि सुभाषले एभरेस्ट अस्पताललाई मनिताको उपचारमा प्रयोग भएका औषधि तथा उपचारका क्रममा भएको प्रक्रिया, सहभागी चिकित्सक तथा स्वास्थ्यकर्मीको टोलीका विषयमा जानकारी माग गर्दै पत्र लेखेका थिए। तर अस्पतालले एउटा सामान्य पत्र दिएर टारेको छ, जहाँ मनिताको रक्तचाप 180 माथि र तल 130 भएको मात्रै उल्लेख गरिएको छ, जसमा कुन मितिको रक्तचाप हो भन्ने उल्लेख गरिएको छैन।
यो निवेदन पनि दिएको थिएँ मैले उहाँहरूलाई। यसमा मैले के मागेको थिएँ भन्दाखेरि भर्ना भएको बिरामी मनिता शर्माको अस्पतालमा रहेको अवधिमा तयार भएका बिरामीसँग सम्बन्धित सम्पूर्ण डकुमेन्ट भनेको थिएँ मैले। त्यसमा मैले के मागेको थिएँ भने patient admission record, medical record, emergency and critical care documents, surgical and procedural document, specialize care record मागेको थिएँ मैले। किनभने यो मलाई कुनै पनि दिनु भएन क्या उहाँहरूले। यो सिम्पल यो एउटा मैले मागेको चिज हो नि त, उहाँहरूसँग त यदि उहाँहरूले ट्रिटमेन्ट गर्नुभएको हो भने त यति चिज मलाई दिनलाई के को गाह्रो। यसमा के लेखिदिनु भएको छ भने यो 180/30 भनेर लेख्नु भएको छ। अब यो कति गतेको हो, कति बजेको हो, के हो, यो उहाँले यो पनि लेख्नु भएको छैन। यो त मलाई त एभरेस्ट हस्पिटलले दिएको लेटर हो नि, एभरेस्ट हस्पिटलको। यो दिँदाखेरि चाहिँ मलाई त्यहाँको एचआरको अनिल अधिकारी भन्ने सरले दिनुभएको हो, यो उहाँहरूले यसरी दिनुभएको छ। अब यसमा यो तपाईँको सिपिआर कहिले दियो, कति बजे दियो, के दियो, के भएर दियो भनेर एकदम प्रष्टसँग छैन यसमा।
यता एभरेस्ट अस्पताल प्रशासनका अनिल अधिकारीले भने मितिसहितको विवरण टिप्ने समयमा केही गल्ती भएको स्वीकार गरे। साथै उनले कन्टिन्युस सिट भने उपचार भएकै समयमा लेखिने उल्लेख गरे, तर कुनै कुनै समयमा प्रेस्क्रिप्सन भने अघिल्लो दिन नै उल्लेख गरिने समेत उनले बताए।
त्यो बाई मिस्टेक भएको हो, किन भन्दा उहाँहरूसँग एउटा कपी हुन्छ त्यसकै, हामीसँग चाहिँ एउटा कपी हुन्छ, कार्बन कपी चाहिँ हामीसँग हुन्छ त्यसको, होइन।
हजुर हजुर सर।
त्यसमा लेख्ने बेलामा पारामेडिक्सबाट चाहिँ मिस्टेक भयो हो भन्ने कुरा हामीले स्पष्टीकरण दिइसक्यौँ त्यो कुरामा। हो, त्यसमा चाहिँ के अरे 8 हुनुपर्ने ठाउँमा 5 भएको रहेछ। कन्टिन्युएसन सिट भनेको चाहिँ खासमा मेडिसिनहरू कन्टिन्यू गर्नको लागि डक्टरहरूले, मेडिकल अफिसरहरूले चाहिँ लेख्ने नोट हो सर। त्यो भोलिको कुरा आफै त लेखिँदैन, तर कहिलेकाहीँ इन्स्ट्रक्सन्सहरू लेख्न सकिन्छ सर।
यसअघि मङ्सिर 16 गते नै फलोअपका लागि जाँदा नै मनिताको रक्तचाप 130 माथि र तल 100 पुगेको थियो। मङ्सिर 9 गते नै मनिताको रक्तचाप 140 माथि र तल 100 पुगेको थियो। चिकित्सकहरूका अनुसार रक्तचाप यो तह पार गर्दा अस्पताल भर्ना गरेरै उपचार गर्नुपर्ने थियो, तर मनिताको हकमा यस्तो नभएको मेडिकल रिपोर्टहरूमा देखिन्छ।
अब यो 100 तल चाहिँ 100भन्दा माथि जान नदिनु भन्नुभयो उहाँले। अब त्यो चिज अब हामीले त डक्टरलाई ट्रस्ट गरेर 100भन्दा माथि त गएन हाम्रो कहिले पनि। तर अहिले सबै चिज सब अरूसँग सबै बुझ्दाखेरि चाहिँ त्यो प्रेसर भनेको तपाईँको तल 90भन्दा माथि त जान दिनै नहुने रहेछ कुनै पनि अवस्थामा। यदि 90भन्दा माथि गइहालेमा पनि उहाँ त्यो डक्टरले चाहिँ बच्चा निकालिहाल्नु पर्ने रहेछ। यसमा हामीलाई चाहिँ पहिला 9 गते मङ्सिरको 9 गते गइयो हामी। मङ्सिरको 9 गते गए पछाडि अनि हामीलाई 16 गते बोलाउनु भयो उहाँले। अनि 16 गते चाहिँ लगभग हामी अब डक्टरले के भन्नुहुन्छ त्यो अनुसारले गर्ने भनेर एउटा माइन्ड मेकअप गरेर हामी गएको थियौँ। त्यति बेला पनि 130/100 भनेर प्रेसर अलरेडी थियो। यहाँ डक्टरले आफैले लेख्नु पनि भएको छ यसमा 130/100 यहीँ लेखिया छ। यो चाहिँ हामीलाई उहाँहरूले 16 गते बोलाउनु भयो। हामीलाई 9 गते बोलाउँदाखेरि पनि 140/100 थियो होइन। अनि त्यति बेला पनि यो अहिले सबैसँग बुझ्दाखेरि चाहिँ यतिको 100 चाहिँ हुन नहुने रहेछ, अथवा चाहिँ उहाँले यसलाई मेन्टेन गर्नको लागि चाहिँ उसलाई एडमिसन गरेर त्यहाँ उसलाई ट्रिटमेन्ट गर्नुपर्ने अवस्था रहेछ। तर उहाँले त्यो चिज गर्नु भएन। यसको मतलब चाहिँ के लाग्यो भने उहाँलाई यो बारेमा प्रपर नलेजै रहन्छ भन्ने कुरा चाहिँ अहिले सबै चिज हेर्दाखेरि चाहिँ प्रष्ट त्यसरी चाहिँ भयो।
2080 असार 29 गते डाक्टर ज्योत्सनासँग उपचार गराउन सिनामङ्गलको केएमसी अस्पताल पुगेका उनीहरूलाई केएमसीमा अल्ट्रासाउन्ड गराएपछि ज्योत्सनाले सोही दिन दिउँसो एभरेस्ट अस्पताल बोलाएकी थिइन्। एकै दिन दुई अस्पतालको कागजमा डाक्टर शर्माको हस्ताक्षर र नाम देखिन्छ।
2080 असारको 29 गते बिहान चाहिँ हामीलाई डक्टरले त्यहीँ बोलाउनु भएको थियो केएमसीमा। त्यो चाहिँ किन भन्दा त्यो पाठेघर चाहिँ त्यो सफा गरे पछाडि चाहिँ ठिक छ कि छैन के छ भन्ने हिसाबले चाहिँ उहाँले हामीलाई बोलाउनु भएको थियो। अनि हामी लगभग 10:30 बजेतिर केएमसी छिरेर अनि केएमसीमा चाहिँ अल्ट्रासाउन्ड गरेर त्यो दिनको अल्ट्रासाउन्ड गरेर अनि डक्टरले नै लेखिदिनु भएको छ, यहाँ डक्टर आफ्नै नाम लेख्नु भएको छ अल्ट्रासाउन्ड गर्नु भनेर। अनि यो अल्ट्रासाउन्ड पनि गरियो हामीले त्यो दिन बिहानको 11 बजेतिर गरियो। गरिसके पछाडि अनि हामीलाई चाहिँ डक्टरले सोही दिन चाहिँ बेलुका हामीलाई एभरेस्ट हस्पिटल बोलाउनु भयो। यो दुइटै चाहिँ हामीसँग सबै चिज छ।
बिहान 11 बजे तपाईँहरू केएमसीमा अल्ट्रासाउन्ड गर्दै हुनुहुन्थ्यो, उता दिउँसो 3 बजे तपाईँलाई एभरेस्ट।
हो, 3 बजे हामीलाई एभरेस्टमा बोलाउनु भयो। अब उहाँको एउटा भिडियोमा मैले सुने कि उहाँहरू हामी चाहिँ डक्टरलाई खोज्दै बच्चा नभएर डक्टर खोज्दै चाहिँ एभरेस्ट हस्पिटलमा आइपुगेको भनेर उहाँले भन्नुभयो। अब त्यो खै किन भन्नुभयो त्यो उहाँलाई पनि सोध्नुपर्छ। तर हामीसँग सबै डकुमेन्ट छन्, उहाँले बोलाउनु भएका, उहाँहरूले चेक गर्नुभएका सबै चिज डकुमेन्टहरू चाहिँ हामीसँग छन्।
अनुसन्धानमा ढिला सुस्ती। मृतक मनिता शर्माका श्रीमान सुभाष पराजुलीले अस्पताल र चिकित्सकको लापरवाहीले श्रीमतीको मृत्यु भएको भन्दै नेपाल मेडिकल काउन्सिलमा उजुरी दिएको 1.5 महिना बढी भएको छ। मेडिकल काउन्सिलले एभरेस्ट अस्पताल र चिकित्सकलाई स्पष्टीकरण सोधे पनि थप प्रक्रियामा ढिलाइ गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश देवले काउन्सिलको अध्ययन टोलीले एभरेस्ट अस्पतालको बुझाएको विवरण अध्ययन गरिरहेको जनाए।
जुन कमिटीले छानबिन गर्थ्यो नि, त्यसमा चाहिँ हाम्रो विश्वराज दवाडी आउनुभयो। अब छानबिनको जिम्मा उहाँले लिनुभयो सबै कुरा।
चिकित्सक र अस्पतालमाथि छानबिन नगर्न स्वास्थ्य मन्त्रालयको दबाव। मृतक मनिताका श्रीमान पराजुलीले स्वास्थ्य मन्त्रालयमा घटनाको छानबिनका लागि निवेदन दिएको पनि 1 महिना बढी भएको छ। तर स्वास्थ्य मन्त्रालयका सूचना अधिकारीका अनुसार स्वास्थ्य मन्त्रालयले यस विषयमा अध्ययन नै गरेको छैन। मन्त्रालय स्रोतका अनुसार एभरेस्ट अस्पतालमा स्वास्थ्य मन्त्रालयका निवर्तमान स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेलकै आबद्धता रहेको कारण स्वास्थ्य मन्त्रालयले घटनालाई ढाकछोप गर्न लागेको छ। स्रोतका अनुसार यस विषयमा स्वास्थ्य मन्त्री प्रदीप पौडेललाई समेत जानकारी छ, तर उनले यस विषयमा मौनता साधेका छन्। स्वास्थ्य मन्त्रालयबाट केही दिन अघि मात्रै अवकाश पाएका स्वास्थ्य सचिव पोखरेल एभरेस्ट अस्पतालको कोर टिममा छन्। अस्पतालको वेबसाइटमा उल्लेख भएअनुसार उनी अस्पतालको एनेस्थेसियोलोजीका प्रमुख हुन्।
यही सिलसिलामा यस्तै निवेदन लिएर म स्वास्थ्य मन्त्रालय पनि गएँ। स्वास्थ्य मन्त्रालय गए पछाडि त्यहाँ पनि निवेदन एउटा दिएको छु। तर विडम्बना के हो भन्दाखेरि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा एउटा उजुरी दर्ता गर्दाखेरि त्यहाँ समिति छैन अरे। योभन्दा लज्जास्पद कुरा के भयो त? एउटा काठमाडौँमा बसेर एउटा उपचार गर्ने क्रममा आफ्नो श्रीमती गुमाएर त्यसको चाहिँ निष्पक्ष छानबिन होस् भनेर एउटा मन्त्रालयमा निवेदन दिन जाँदाखेरि मन्त्रालयमा समिति छैन। त्यो समिति पनि नेपाल मेडिकल काउन्सिलले नै त्यहाँबाट चाहिँ खटाउने हो अरे। अनि नेपाल सरकारको स्वास्थ्य मन्त्रालयमा के काम गर्ने त अरू? मैले अब न्याय माग्न कहाँ जाने त? न्यायको कुरामा कुनै पनि एङ्गलबाट मैले न्याय त पाउँदिनँ, न्याय त मेरो लागि हुँदै हुँदैन। तर जसले दोषी जो दोषी छ, दोषीलाई त कारबाही त हुनु पर्यो नि त। कारबाही कसले गर्ने त? यो कुरामा को बोल्ने? यो त अहिले मसँग यी सम्पूर्ण डकुमेन्ट म आफूले बुझेर हेरेर म यसको फलोअप गरिरहेको छु, म एक्लै दौडिरहेको छु अहिले। यस्तो त केस त धेरै होला नि त, तर यसमा सम्बन्धित निकायले कसरी हेर्ने त? स्वास्थ्य मन्त्रीलाई भेट्नको लागि पनि प्रयास गरि नै रहेको छु, अहिले पनि म प्रयास गरिरहेको छु मेरो समस्याहरू उहाँहरूलाई राख्नको लागि।
गैर जिम्मेवार अस्पताल। मनिताको मृत्युपछि उपचार प्रक्रियामा भएको हेलचक्राइको विषयमा कुराकानी गर्न मृतकका श्रीमान सुभाषले एभरेस्ट अस्पतालका निर्देशक दीपक बराललाई भेट्न बारम्बार प्रयास गरे। बरालले अस्पतालमा सुभाषलाई बोलाएर पनि व्यस्त रहेको भन्दै फर्काउने गरेका छन्। उसो त एभरेस्ट अस्पतालबाट हेम्समा रेफर गर्दा अस्पतालमा डाक्टर ज्योत्सना शर्माका श्रीमान डाक्टर सञ्जीव तिवारी पनि अस्पतालमै पुगेका थिए। उनी नेपाल मेडिकल एसोसिएसनका महासचिव समेत रहेका छन्। एभरेस्ट अस्पतालसँग असम्बन्धित उनले सुभाषलाई केही पर्यो भने सम्पर्क गर्नु समेत भनेका थिए। तर अहिले उनकै दबावमा मेडिकल काउन्सिलले समेत स्वतन्त्र अनुसन्धान गर्न नसकेको मेडिकल काउन्सिल स्रोतको दावी छ। आफूलाई समेत विभिन्न निकायबाट दबाव दिन खोजिएको सुभाष बताउँछन्।
किनभने स्वास्थ्य मन्त्रालयमा हुनुहुन्छ सचिव हुनुहुन्छ रोशन पोखरेल, अब उहाँलाई यो कुरा थाहा छ छैन थाहा भएन। अब उहाँ पनि एभरेस्ट अस्पतालमै जानुहुन्छ, उहाँ त्यहाँ बिरामी हेर्नुहुन्छ भन्ने सुनिया छ। अर्को कुरा उहाँ डक्टरको हस्बेन्ड जो सञ्जीव तिवारी हुनुहुन्छ, नेपाल मेडिकल एसोसिएसनमा महासचिव हुनुहुँदो रहेछ। उहाँले पनि एभरेस्ट हस्पिटलमा त्यहाँको म्यानेजमेन्टमा उहाँले पनि रोल प्ले गरिदिनु भयो।
त्यहाँको हुनुहुँदो रहेछ दीपक बराल भनेर हो, उहाँहरूसँग कुरा गरेर अब के कसो गर्नु म थाहा भएन। अहिलेसम्ममा मैले निवेदन दिएको भनेको Nepal medical council, Kathmandu medical college अनि त्यस पछाडि मन्त्रालयमा सबैतिरबाट भन्दा पनि यता नेपाल मेडिकल काउन्सिलबाट पत्र काटिसक्यो अस्पताललाई, डक्टरलाई, केएमसीबाट पनि डक्टरलाई पत्र काटिसकेको छ। एभरेस्ट हस्पिटलले चाहिँ किन गरेन त? कि उसको एभरेस्ट अस्पतालको प्रशासनसँग मन्त्रालय छ भनेर, अथवा चाहिँ उहाँको हस्बेन्ड चाहिँ नेपाल मेडिकल एसोसिएसनमा महासचिव भएको भएरै हो त? एउटा अस्पताल प्रशासनले डक्टरसँग एउटा स्पष्टीकरण पनि सोध्न नसक्ने कारण के त? हामीले प्रत्यक्ष देख्दाखेरि त कारण त त्यही देखियो नि त। अनि अहिले सबैजना चाहिँ पावरमै बस्नुपर्ने अवस्था छ नेपालमा। पावरमा बसिएन अथवा कुनै पनि सङ्गठनमा बसिएन भने चाहिँ उसले राम्रो उपचार पनि नपाउने, उसले चाहिँ आफूले जान्न खोजेका गर्न खोजेका कुराहरू पनि गर्न नपाइने त। अब बिरामी भएर अस्पताल जाँदाखेरि पनि पावरै चाहिने भयो कि, पावर नभइकन त अस्पतालमा त अब विश्वास कसरी गर्ने भन्ने कुरा भयो। म 2 वर्षदेखि विश्वास गरेर बसेको डक्टरलाई अब योभन्दा अरू के भन्ने त?
अस्पताल पनि मौन। सिनामङ्गलमा रहेको केएमसी अस्पतालमा डाक्टर ज्योत्सना शर्मा पूर्णकालीन चिकित्सक हुन्। केएमसीको गेटभित्र छिरिसकेकी मनितालाई शर्माले नै एभरेस्ट अस्पतालमा बोलाएकी थिइन्। आफ्नो अस्पताल आइसकेका बिरामीलाई अन्य अस्पताल बोलाउने चिकित्सकका विषयमा केएमसीले पहिले कारबाही गर्ने जनाए पनि अहिले पछि हटेको छ। स्वास्थ्य मन्त्रालय तथा मेडिकल काउन्सिलले व्यवस्था गरेपछि सुभाषले अदालती प्रक्रियामा जाने बाटो खोजेका छन्। उनले जिल्ला प्रशासन कार्यालयमा समेत निवेदन दिएका छन्। साथै सुभाषले मानवाधिकार आयोगमा समेत उजुरी दिएका थिए। मानवाधिकार आयोगले नेपाल मेडिकल काउन्सिललाई घटनामा भएको अनुसन्धान प्रतिवेदन उपलब्ध गराउन माग गरेको छ। आयोगका अनुसार काउन्सिलले अहिलेसम्म कुनै पनि जवाब पठाएको छैन। आँखै अघि श्रीमतीको उपचारमा लापरवाही भएको प्रमाण भेटिँदा पनि स्वास्थ्य मन्त्रालय तथा नियमन गर्ने निकाय नै प्रभावित भएको देखेपछि सुभाषलाई न्याय पाउने कुरामा शङ्का लाग्न थालेको छ।
अब योभन्दा अरू के भन्ने त? अब एउटा नेपाल मेडिकल काउन्सिलले कतिसम्मको उहाँलाई कारवाही गर्छ या गर्दैन त्यो हेरौँ। त्यस पछाडि फर्दर गर्नुपर्ने जानुपर्ने ठाउँ म जहाँसम्म जहिलेसम्म भ्याउँछ म त्यहिलेसम्म जान्छु। यदि म जाँदा जाँदा पनि भ्याएन भने मेरो छोरी 16 वर्ष भइसके पछाडि म मेरो छोरीलाई पनि अगाडि बढाउँछु कि तेरो मम्मीलाई यस्तो यस्तो भएको थियो, अब तैँले बोल्नुपर्छ भनेर म त्यहाँसम्म पुग्नुपर्ने हो कि? यसको लागि विकल्प नै भएन। अब काउन्सिलले के रिपोर्ट दिन्छ हेरौँ, त्यस पछाडि फर्दर गर्नुपर्ने के कसो हुन्छ अनि त्यस पछाडि म गर्छु। नभए अब छोरी ठुलो नहुन्जेलसम्मलाई त अब सबै चिज मैले अहिले जे जस्तो छ त्यो थाँती राखेर छोरीलाई 16 वर्ष पुऱ्याएर उसको नागरिकता लिएर ल तेरो मम्मीको यस्तो समस्या यस्तो यस्तो भएको थियो, अब तैँले पनि लड्नुपर्छ, सोध, तैँले सोध प्रश्न भन्नेसम्म म पुग्नुपर्ने हो त।
काउन्सिलले छानबिन गरी प्रतिवेदन दिन ढिलाइ गर्दा थप लडाईँमा समस्या भएको उनी बताउँछन्। न्यायको खोजीमा भौतारिरहेका सुभाष अहिले विक्षिप्त छन्। छोरीको अनुहारमा मनिता झल्किरहन्छन्। उनी भन्छन्, भोलि छोरीले आमा खोज्ने बेलामा आमाको न्याय खोज्नुपर्ने अवस्था नआओस् भनेर भौतारिरहेको छु।
एउटा सपना जुन बुनिया थियो एउटा संसार बनाउने, त्यही छोरीको लागि भनेर, त्यही सन्तानको लागि भनेर चाहिँ एउटा डक्टरलाई त्यत्रो विश्वास गरेर चाहिँ त्यहाँसम्म आइएको थियो। डक्टरको हातमा छैन भन्ने पनि होइन, डक्टरले कमसेकम यस्तो यस्तो समस्या छ, यो छ, यसो मात्रै भनिदिएको भए पनि हुन्थ्यो। अब अहिले उसको फोटो हेऱ्यो, त्यो हाँसिरहेको फोटो हेऱ्यो, एकछिनमा आउँछ जस्तो लाग्छ, अहिले पनि त्यस्तै लाग्छ। त्यो छोरीलाई लियो, उसको अनुहार झलझल आउँछ। त्यो बच्चाको के दोष थियो? एउटा उपचार पाउने पनि उसले नपाउने, उसको आमाले नपाउने त।
मान्छेहरू अहिले यो यस्ता घटनाहरू धेरै चिज हेरेँ मैले। सबैजनाको चाहिँ भने मतलब बुझाइ चाहिँ कस्तो हुँदो रहेछ भने अन्तिममा बसेर वार्ता गरेर कुराकानी गरेर आर्थिक लेनदेनमा सल्टिने कुराहरू यो धेरै भएको भएर डक्टरले हस्पिटलले गरेका गल्तीहरू चाहिँ त्यसरी त्यहाँनिर छुपाइने रहेछ। अब त्यो के हो कसो हो भन्ने कुरोमा अलिकति म गहिरो तरिकाले गएर आजसम्म धेरै चिज उ गरेँ। अब भोलि छोरीको लागि अहिले छोरी बोल्दिनँ, भोलि अलिअलि बोल्न थालिसके पछाडि त्यति बेलाको सम्झिन्छु म, त्यति बेला झन् कस्तो पीडा हुन्छ, ऊ आफैलाई पनि कति पीडा हुन्छ उसले। उसको स्कुलमा प्यारेन्ट्सहरू आउँदाखेरि उसको अरू साथीहरूको मम्मीहरू देख्छन्, अनि उसलाई कस्तो फिल हुन्छ त भोलिको दिनमा। यही चिजलाई सबै चिजलाई अलिकति नेपाल सरकारले पनि अथवा चाहिँ मन्त्रालयले जुन सम्बन्धित निकायहरू छन्, यी सम्बन्धित निकायहरूले गल्ती प्रमाणित भएको खण्डमा अथवा चाहिँ त्यहाँ कुनै पनि इन्फ्लुएन्स नगरिकन स्वच्छ तरिकाले छानबिन गर्ने हो भने हदैसम्मको कारबाही किन नगर्ने त? अहिलेसम्म कतिजनालाई गरेको छ त? अनि गल्तीलाई सबैले माथिबाटै ढाकछोप गरिदिने, अनि त्यस पछाडि सबैजना चाहिँ यस्तो भएन उस्तो भएन भनेर मात्रै त भएन नि त। कमसेकम बोल्ड हुन सिक्नु पर्यो सबैजनाले, आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट गर्न सक्नेसम्म गर्नु पर्यो नि त। यो चिजहरूमा जुन माथिल्लो तह चुक्छ अनि तलको तहले यसको फाइदा उठाउने हो कि, अनि बिचमा फाइदा उहाँहरूले उठाउनुहुन्छ, अनि त्यसको असर भनेको हामी जनताहरूलाई पर्ने हो कि। हामी जुन हिसाबले एउटा विश्वास गरेर चाहिँ उपचार गर्न हिँडिरहेका हुन्छौँ, अनि त्यहाँनिर चाहिँ हामीलाई घात हुन्छ क्या। त्यो घात नहोस् भन्ने हिसाबले अहिले म यो केसलाई अलिकति स्ट्रङली ल स्वच्छ तरिकाले चाहिँ छानबिन होस् भनेर चाहिँ म अघि बढिरहेको छु। हामी अस्ट्रेलिया गयौँ, हामी होल फ्यामिली सबै उतै गयौँ, उसलाई नै रिफ्रेसमेन्ट हुन्छ भनेर हामी उतै गयौँ। उतै गइसके पछाडि त्यहाँ दसैँ मनाइयो दाईहरू भाइहरू सबैजना भएर, अनि त्यस पछाडि हामी फर्क्यौँ। फर्किसके पछाडि अनि त्यही बच्चाकै लागि हामीले फेरि उहाँसँगै नै कन्ट्याक्ट गरेर उतै एभरेस्टमै बोलाएर उतैतिर गएको हामी। अब पछिल्लो समय पनि हाम्रो म चाहिँ अस्ट्रेलिया नबस्ने, यतै नेपालमै बस्ने, नेपालमै केही गर्नुपर्छ, तिम्रो पनि राम्रो छ जागिर, म आइटीमै छु, केही गरिहाल्छु भनेर चाहिँ खास मैले उसलाई धेरै भनेर सम्झाएँ। उसले चाहिँ अब छोडेर उतै बस्ने, यहाँ नबस्ने, बच्चा उतै जन्माउनुपर्छ, उतैतिर गर्ने भन्ने चाहिँ मेन्टालिटी बनाएको थियो। मैले चाहिँ उसलाई होइन हामी यहीँ बस्नुपर्छ भनेर त्यत्रो कन्भिन्स गराएर हामी यहीँ बस्ने भनेर उसलाई ल भनेर अगाडि बढ्दै बढ्दै आउँदाखेरि अहिलेको यो स्थितिमा आउँदाखेरि चाहिँ ठुलो रिग्रेट हुन्छ। नेपालमा बस्नु नै हाम्रो लागि चाहिँ गलत भयो भन्ने चाहिँ लाग्छ, किनभने घटना यत्रो भइसक्यो, यो भइसके पछाडि पनि त्यहाँ के हो त भनेर एउटा हस्पिटल प्रशासनलाई त्यत्रो पत्र लेखेर पनि डकुमेन्ट पनि माग्यौँ, प्रशासनसँग बसेर चाहिँ के हो भन्ने कुराहरू डिटेल बुझ्न पनि खोज्यौँ, तर उहाँहरूले के गरिदिनु भयो भने इग्नोरै मात्रै गरिदिइरहनु भयो क्या। उहाँहरूले झन् रिग्रेट फिल गराइदिनु भयो क्या। जबकि एउटा चोटमा परिरहेको थिएँ म, त्यो चोटमा परिरहँदाखेरि पनि आफैले चाहिँ के त भनेर बुझ्न खोज्दाखेरि पनि उहाँहरूले त्यो वास्तै गरिदिनु भएन। अनि निवेदन दर्ता गर्नको लागि भनेर मन्त्रालय पनि म धाएँ, 3 दिन धाएँ। 3 दिन धाइसके पछाडि पनि बल्ल बल्ल साथीभाइको सहयोगले, साथीभाइले भन्न लगाएर त्यहाँ भेटेर एउटा निवेदन पनि दर्ता गरियो। अहिलेको अवस्थामा काठमाडौँ जस्तो ठाउँमा पनि अब यसरी चाहिँ एउटा गल्ती डक्टर हस्पिटल मार्फत भयो, हामीसँग यत्रो इभिडेन्स छ, यत्रो चिज छ भनेर हामी त्यसरी जाँदाखेरि पनि मन्त्रालयमा भएको एउटा त्यो समिति पनि एक्टिभ रहन्छ। अनि हामी सबैजना चाहिँ अहिले लाग्छ किन नेपालमा बसियो भन्ने लाग्छ। एउटा सामान्य उपचारका लागि जाँदाखेरि एउटा जुन हामीले सर सल्लाह पाउनु पर्ने थियो, जुन जानकारी पाउनुपर्ने थियो बिरामीको अवस्थाबारे, ती चिज पाउनलाई पनि मुस्किल रहेछ क्या। अरूले भनेका सुने मात्रै थियौँ, अहिले आफूले प्रत्यक्ष भोग्दाखेरि चाहिँ झनै गाह्रो भयो के। अब भोलि यही केसमा यही चिजमा चाहिँ डक्टरले, अस्पतालले यो चिजमा गल्ती गरेको सजाय पाउँछ कि पाउँदैन भन्नेमै शङ्का लाग्छ क्या अहिले त।